जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा छोटो उत्साहको वचन लिएर आएको छु। तर आज यहाँहरू बीचमा वचन नभएर छुट्टै किसिमको रोचक प्रसङ्ग भन्न गइरहेको छु। नयाँ नियम अर्थात् जसमा 27वटा पुस्तक हामी पाउँदछौँ भने जसका अधिकांश पुस्तकहरू पावलद्वारा लेखिएका पत्रहरू पाउँछौँ। त्यति मात्रै नभएर नयाँ नियमलाई 5 भागमा विभाजन गरिएको छ। यदि यी विभाजन अनुसार नै हामीले कुनै पनि ठाउँमा गएर परमेश्वरको वचनलाई प्रचार गर्छौँ भने धेरै सहजीकरण हुने गर्दछ। आउनुहोस् ती प्रसङ्गहरू के के हुन् हामी हेर्न गइरहेका छौँ। मत्तीदेखि यूहन्ना अर्थात् मत्ती, मर्कुस, लुका, यूहन्नालाई हेर्दछौँ भने यी चारवटा पुस्तकलाई सुसमाचारी पुस्तकको रूपमा हामी लिन सक्छौँ भने प्रेरित अर्थात् जसलाई इतिहासको पुस्तक पनि भन्ने गरिन्छन्, जसमा मण्डली इतिहासको बारेमा प्रष्टसँग बताइएको छ। र रोमीदेखि फिलेमनसम्म हेर्दछौँ भने यी 13वटा पुस्तक चाहिँ पावलद्वारा लेखिएका पत्रहरू हुन् र अधिकांश पत्रहरू पावलले जेलखानामा हुँदाखेरि उनले लेखेका पत्रहरू छन्, जसमा 9वटा मण्डलीको लागि र 4वटा व्यक्तिगत रूपमा उनले लेखेका पत्रहरू छन्। र यदि हिब्रूदेखि यहूदासम्म आउँदछौँ भने यी पुस्तक अर्थात् जसमा 8वटा रहेका छन् र यी 8वटा पुस्तकलाई सामान्य पुस्तकको रूपमा पनि भन्ने गर्छौँ भने प्रकाशको पुस्तक जसलाई बाइबलको अन्तिम पुस्तकको रूपमा हामी पाउने गर्दछौँ, यसलाई भविष्यवाणीको पुस्तकको रूपमा पनि हामी लिन सक्छौँ। र आज म यहाँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईहरूले यस पुस्तकहरूलाई अझै गहिरेर अध्ययन गर्न चाहनुहुन्छ भने तपाई आफ्नो मण्डलीको अग्रजसँग सरसल्लाह लिएर नजिकको बाइबल अध्ययन गर्ने केन्द्रमा गएर कुनै पनि BTS CTS को लेभलको कुनै पनि तालिमहरू लिएर यी पुस्तकलाई अध्ययन गरेर अझै परमेश्वरको प्रकाश यहाँले पाउन सक्नुहुन्छ। हस्त, जय मसीह।